दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचिल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन परे नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै औँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने म देखाउँछु भनेको छ, देखाओस्। त्यो मलाई छोडेर प्रेग्नेन्ट श्रीमती छोडेर बाबुआमासँग बसेर शिर ठाडो पारेर मेरो क्यारेक्टरमा औँला उठाइरहेछ अझै पनि भनेपछि म किन यो समाजमा म शिर झुकाएर हिँड्नु? मैले त नराम्रो काम गरेको छैन नि त। एउटा लयरसँग कुरा गरेँ, 4500 रुपियाँ दिनुपर्छ भने। अब म जो जागिरै नभएको मान्छे, म जब सरकारको शरणमा बसेर खाइराखेको छु, अब मैले कहाँबाट 4500 रुपियाँ ल्याएर त्यसलाई दिनु? बिजी हुन चाहन्छु काम गरेर आफ्नो छोरीको लाइफ सेटल बनाएर म चाहिँ ब्याक नेपाल जान्छु होला, नानीलाई यहीँ सेटल गराइदिन्छु अनि 1-2 वर्ष दुःख गरेर म चाहिँ नेपाल जान्छु, म यहाँ त बस्दै बस्दिनँ। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। राति 2 बजे मेरो घरबाट निस्किएँ भनेको कहाँ जान्थेँ होला म 2 बजे? मेरो लगेजहरू सब फालिदिएको त्यसको बाउ आमा त्यो मिलेर। एक सेकेन्ड म यसलाई घरमा राख्दैन, यो बस्छ भने म बस्दैन भनिसकेपछि त्यसको बाउ आमाले मेरो लगेज फाले बाहिर। सोच्नु है, डिसेम्बर 23 मा आएँ, जनवरी 5 मा त्यस्तो भयो। तर नि मेरो गल्ती थिएन, म झुकेँ, सम्बन्ध बनाउनु पर्छ या होस् भने जस्तो सजिलो छैन। यहाँ अर्काको देशमा बच्चा हेरिदिने मान्छे हुँदैनन्, आफू काममा जानुपर्छ। नानीको एकजनाको मात्रै कामले दुईजनाको पेट भर्न गाह्रो हुन्छ नि, यहाँ त कति गाह्रो छ नि। म डिसेम्बर 23 मा यहाँ एराइभ भएँ होइन, जनवरी 5 मा मलाई हातपात गरियो त्यसको घरमा। त्यसले हानेको चेयरले नानीलाई पनि लाग्यो। अनि त्यो हड्डीको यत्रो कचौरा हुन्छ नि, त्यो माइक्रोवेभ गर्ने कचौरा, त्यसले हानेको थियो। मलाई लागेन, भित्तामा लाग्यो। त्यसले मलाई लागेको भए म त्यो दिनै मरिसक्थेँ होला, मेरो टाउकै जान्थ्यो। तर अनफर्चुनेटली त्यो चाहिँ लागेन मलाई। तर त्यसले हानेको चेयरको थोरै छेउले मात्रै मलाई कुममा भेटेको थियो, तर नानीलाई लाग्यो त्यति बेला। अनि त्यत्रो गल्ती गर्दा पनि मेरो भाइ गलत छ यो ठाउँमा छोडिदेऊ कसैले भनेनन् तिनीहरूको परिवारले। उल्टो मेरो भिजा क्यान्सल गर्न लागे पछाडि चाहिँ मैले चाहिँ मेरो दिमागमा के आयो भने म नेपालमा अब गएर फेरि फर्केर यति छिटै गरेर खान सक्दिनँ, दुनियाँले थुक्छन्, अर्को घरबार पनि बिगारेर आई भन्छन्। मैले यो कन्ट्री छोडेर जानु भनेको यिनीहरूले मलाई यहाँबाट पठाउनु भनेको ऊ राम्रो भएर मलाई नराम्रो साबित गर्न हो। म यहाँ मरेर भए नि बरु मरिदिन्छु, म नानीलाई भए पनि मार्छु, आफू नि मर्छु यसको घरमा, यसको परिवारै बरु जेल जाउन्, म नेपाल नजाने भन्ने कन्सेप्ट बनाएँ मैले। हेरेँ काहीँ नम्बर भेटेन, पुरै पागल जस्तो भइसकेँ, दिमागले काम गरेन, पुरै शरीर कामिरहेछ। आएको त्यति छोटो समयमा त्यसको मोबाइलमा त्यस्तो म्यासेजहरू भेट्छु, ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, तँ आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भने भने ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्। त्यो त रहरको अगाडि बाध्यताले जित्दो रहेछ क्या। त्यही भएर मैले सबै भिडियोहरू प्राइभेट गर्नुको रिजन चाहिँ यो अब टर्मिनेट गर्छु भनेर नै डिसिजन लिएर। अब टर्मिनेट पनि यस्तो छ, गभर्मेन्टले यहाँ चाहिँ सरकारले नगर्दो रहेछ, यिनीहरूले बुझेर अब कति पैसा लाग्छ, अब त्यति पैसा मैले जुटाउन सक्ने कि नसक्ने कि, अब पैसा भयो भने फालिदिन्छ, पैसा भएन भने फाल्दैन, राख्नु पर्यो। अब आफूसँग पैसा नभएपछि फेरि के गर्नु त? के गर्ने भावना केसीसी भने जस्तो सजिलो छैन नि, भने जस्तो सजिलो छैन। यहाँ अर्काको देशमा बच्चा हेरिदिने मान्छे हुँदैनन्, आफू काममा जानुपर्छ। नानीको एकजनाको मात्रै कामले दुईजनाको पेट भर्न गाह्रो हुन्छ नि, यहाँ त कति गाह्रो छ नि।
त्यो पनि त बिचरा बच्चै छ अहिले, अब यहाँ रात दिन काम गर्न सक्दैन, 10 घन्टा काम गरेर आउँछ बिचरा, त्यसको उमेरै होइन, अर्का घरमा बसिरहेछ बिचरा, धन्न साथीले भयो नि त्यति दिएको। नै रानी दिदीसँग मेरो कुरा मैले गर्न खोजेको कहिले हो भने म डिसेम्बर 23 मा यहाँ एराइभ भएँ होइन, जनवरी 5 मा मलाई हातपात गरियो त्यसको घरमा, त्यसले हानेको चेयरले नानीलाई पनि लाग्यो। अनि त्यो हड्डीको यत्रो कचौरा हुन्छ नि, त्यो माइक्रोवेभ गर्ने कचौरा, त्यसले हानेको थियो, मलाई लागेन, भित्तामा लाग्यो। त्यसले मलाई लागेको भए म त्यो दिनै मरिसक्थेँ होला, मेरो टाउकै जान्थ्यो। तर अनफर्चुनेटली त्यो चाहिँ लागेन मलाई। तर त्यसले हानेको चेयरको थोरै छेउले मात्रै मलाई कुममा भेटेको थियो, नानीलाई लाग्यो त्यति बेला। अनि त्यत्रो गल्ती गर्दा पनि मेरो भाइ गलत छ यो ठाउँमा, छोडिदेऊ, कसैले भनेनन् तिनीहरूको परिवारले। उल्टो मेरो भिजा क्यान्सल गर्न लागे पछाडि चाहिँ मैले चाहिँ मेरो दिमागमा के आयो भने म नेपालमा अब गएर फेरि फर्केर यति छिटै गरेर खान सक्दिनँ, दुनियाँले थुक्छन्, अर्को घरबार पनि बिगारेर आई भन्छन्। मैले यो कन्ट्री छोडेर जानु भनेको यिनीहरूले मलाई यहाँबाट पठाउनु भनेको ऊ राम्रो भएर मलाई नराम्रो साबित गर्न हो। म यहाँ मरेर भए नि बरु मरिदिन्छु, म नानीलाई भए पनि मार्छु, आफू नि मर्छु यसको घरमा, यसको परिवारै बरु जेल जाउन्, म नेपाल नजाने भन्ने कन्सेप्ट बनाएँ मैले। अनि त्यस पछाडि रानी दिदीको ए टिकटक खोले, आँखाभरि आँसु छ, दिमागले काम गरिरहेको छैन, हात खुट्टा थरर कामिरहेछ होइन। त्यसको डरले अब राति 2 बजे मेरो घरबाट निस्कियो भनेको कहाँ जान्थेँ होला म 2 बजे? मेरो लगेजहरू सब फालिदिएको त्यसको बाउ आमा त्यो मिलेर। एक सेकेन्ड म यसलाई घरमा राख्दैन, यो बस्छ भने म बस्दैन भनिसकेपछि त्यसको बाउ आमाले मेरो लगेज फाले बाहिर। सोच्नु है, डिसेम्बर 23 मा आयो, जनवरी 5 मा त्यस्तो भयो। तर नि मेरो गल्ती थिएन, म झुकेँ, सम्बन्ध बनाउनु पर्छ या होस्। हेरेँ काहीँ नम्बर भेटेन, पुरै पागल जस्तो भइसकेँ, दिमागले काम गरेन, पुरै शरीर कामिरहेछ। आएको त्यति छोटो समयमा त्यसको मोबाइलमा त्यस्तो म्यासेजहरू भेट्छु। अनि अब गर्ने के त, उपाय छैन, नेपाल जाने नि उपाय छैन। अनि राति चन्दा दिदीलाई रुँदै फोन गरेँ, चन्दा दिदीलाई फेरि सबै कुरा थाहा छ। चन्दा दिदी मलाई यस्तो प्रब्लम भयो, अब म के गरौँ, नेपाल आयो भने म बाँच्दिनँ होला, म कसरी गरी खाउँला नेपालमा भन्ने भयो। अनि चन्दा दिदीले चाहिँ दिदीले के भन्नुभयो भने मधु यत्रो गरेर गइहाल्यौ, पहिल्यैदेखि त्यो मान्छे त्यस्तै हो भन्ने तिमीलाई थाहा थियो, भोगिराखेकै थियौ, अब अलिक समय बरु म एक्लै हुर्काउँला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त, अनि हे होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भन्यो अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन, मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, त आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भन्यो भने ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन। तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले। ठिक छ, तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचिल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन पऱ्यो नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै औँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने म देखाउँछु भनेको छ, देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार। त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। सुध्रिन्छ ऊ, मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन। उसलाई परिवारले चेपेर त्यो यस्तो भएको हो, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो, बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन। उसलाई त के छ र, काम गर्न दुःख गर्न भनेपछि मर्ने मान्छे हो क्या ऊ। अनि दारू खान $3 $4 वाइन आइहाल्छ, आमाले पैसा दिइहाल्छ, दिनै पऱ्यो नि त। अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरेपछि दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोराको घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ। अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात अब बाबुआमाको पेन्सनर हुन् आइहाल्छ पैसा, भात बसी बसी घिस्न पाएको छ, मासु भात घिस्न पाइहाल्छ। अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ। बच्चाहरूको चाइल्ड सपोर्ट दिन नसकेर साला त्यो के अरे काम गरेको ठाउँबाट ट्याक्स फाइल नम्बर गभर्मेन्टले पत्ता लगाएर त्यहाँबाट चाइल्ड सपोर्ट काट्न लागेको। त्यसको आफ्नै छोरा हो नि त, किन चाइल्ड सपोर्ट दिएन त्यसले यत्रो वर्षसम्म? भिखारी। बच्चा टर्मिनेट गर्छु, बच्चा टर्मिनेट गर्छु। यिनीहरू पनि भन्दैछन् त सेटल भएको छैनस्, तसँग काम छैन, न छोरीले पढ्न पायो। ए यस्ता कथा त कति छन् भो, यस्ता कथा, यसका कथा ल्याउँला कुनै दिन, पख्नु न। म यो केसबाट मात्रै बाहिर आउन। मेरो यो ठाउँमा कुनै पनि छोरी मान्छे हुन्थ्यो भने चाहिँ भगवान कसम आएको 23 तारिक आइपुगे, यसले मलाई कति 5 तारिक हानेको हो क्या, 5 तारिक हान्यो, यसका सबै परिवार आयो क्या, कसैले पनि पोजिटिभ कुरा गरेन क्या। दुःख पाएको आइमै हो है, यहाँ ल्याएर यस्तो गर्नुहुन्न लाज हुन्छ। यसका परिवारले सबले भिजा क्यान्सल गर, पठाए यसलाई तुरुन्त नेपाल। भिजा उनीहरूको बाउले भिखमा दिए जस्तो क्या, भिजा त गभर्मेन्टले दिएर रहेछ नि त। मलाई त डर लाग्यो, अब नेपालमा फेरि ब्याग गएर खानलाई त छोरी मान्छेलाई कति स्ट्रगल गर्नुपर्छ, कति थुक्थ्यो होला नि मलाई, उसलाई नराम्रो कोही भन्ने थिएन नि त। अनि मैले सोचेँ क्या, होइन म झुकेर भए पनि यसको कालो करतुत यही देशमा निकाल्छु भन्ने फिल गरेँ क्या। म छोडेर त जाँदै जाँदैन, म छोडेर मात्रै त हुँदैन नि त। त्यो मलाई छोडेर प्रेग्नेन्ट श्रीमती छोडेर बाबुआमासँग बसेर शिर ठाडो पारेर मेरो क्यारेक्टरमा औँला उठाइरहेछ अझै पनि भनेपछि म किन यो समाजमा म शिर झुकाएर हिँड्नु? मैले त नराम्रो काम गरेको छैन नि त। आरोप पनि कति लाउँछ, मेरो पैसा मसँग सम्पत्ति नभएर तैँले न्यु खोजेर छोडेको, यस्तो यस्तो शब्दहरू कि जुन कि मैले इमेजिनै गर्न सकेको थिइनँ कि लाइफमा। त्यसको सम्पत्ति बुझ्नु थियो भने त मैले पहिल्यै सोध्थेँ होला नि, तिम्रो सम्पत्ति कति छ, मलाई यस्तो चाहिन्छ, मलाई त्यस्तो चाहिन्छ। जिन्दगीमा कहिल्यै पनि मैले त्योसँग त्यस्तो कुराको डिलै गरिनँ क्या। बरु मैले के भन्थेँ भने म जिन्दगीमा कहिल्यै पनि मायाको भिखारी नै हो, मैले माया कहिल्यै पाइनँ सुरेश, मलाई केही नदेऊ, कमाएर म आफै पनि खान सक्छु, मलाई माया देऊ, मलाई इज्जत देऊ। कति पटक भने कति रोएँ। दाइ मेनली बिच त मेनली बिचमै हो, बट यिनीहरूले गभर्मेन्टको यो घर धेरै जङ्गल साइडमा छ क्या, माथि डाँडामा छ, यहाँको यिनीहरूले हामीलाई दिँदैनन् के, लोकेसनहरू केही दिँदैन दाइ। यस्तो लोकेसनहरू सेयर गरेको भए थाहा पायो भने यिनीहरूले फेरि हामीलाई यहाँ पनिसमेन्ट गर्छ क्या। अनि त्यही भएर मलाई पनि लिन मेनली मार्केटमै यिनीहरू त्यहाँसम्म ट्याक्सीमा आयो, त्यहाँबाट ट्याक्सीमा आइसके पछाडि यो ट्याक्सीवालालाई पनि यो थाहा हुन्छ भनेर refugee centre, women's refugee centre भन्छ क्या यसलाई दाइ।
थाहा हुन्छ भनेर। अनि त्यहाँबाट यिनीहरूको आफ्नै अफिसको गाडी गएर लिएर आएको दाइ मलाई। म अलबरीबाट राति ट्रेनमा आएको दाइ। जिन्दगी मैले नेपाली लयरसँग कोसँग कुरा गरिनँ होला, कति हेल्प मागेँ। तर यहाँ नि मैले एउटा के फिल गरेँ भने जब एउटा नेपालीलाई दुःख पर्दाखेरि नि अर्को नेपाली कहिले अगाडि भएर नसर्दो रहेछ क्या। एउटा लयरसँग कुरा गरेँ, 4500 रुपियाँ दिनुपर्छ भने। अब म जो जागिरै नभएको मान्छे, म जब सरकारको शरणमा बसेर खाइराखेको छु, अब मैले कहाँबाट 4500 रुपियाँ लिएर त्यसलाई दिनु? अनि सोचेँ होस्, जस्तो भाग्यमा लेखेको छ त्यस्तै भोग्न पर्ने रहेछ, भाग्यभन्दा ठुलो केही होइन भन्ने सोचेँ। अब चाहिँ यिनीहरूसँग कुरा गरेको छु, 14 विक्स भइसक्यो, मेरो टर्मिनेट गराइदिएँ। म मुभ अन हुन चाहन्छु, म यो दुःखबाट बिजी हुन चाहन्छु, काम गरेर आफ्नो छोरीको लाइफ सेटल बनाएर म चाहिँ ब्याक नेपाल जान्छु होला, नानीलाई यहीँ सेटल गराइदिन्छु। अनि 1-2 वर्ष दुःख गरेर म चाहिँ नेपाल जान्छु। म यहाँ त बस्दै बस्दिनँ, आउने जाने चाहिँ गर्छु।
कान्तिपुर पार्टी।